दर्शकवृन्द नमस्कार। हामी तिहार मनाउने तर्खरमा छौँ। तिहार भन्ने बित्तिकै झिलिमिली बत्ती र एउटा नेपालको मौलिक पहिचान बोकेको पर्व, र यो पर्व यतिमै सीमित छैन। नेपालको मौलिक सम्बतको रूपमा लिइने नेपाल सम्बतको सुरुवात पनि तिहारकै मेलोमेसोमा हुने गर्दछ। विशेष गरेर महापूजाको दिनमा नेपाल सम्बतको सुरुवात हुन्छ र एउटा हुन त यो नेपालीहरूकै सम्बत हो, तर विशेष गरेर नेवार समुदायले यो सम्बतलाई प्रवर्धन गर्दै आइरहेको यहाँहरू सम्पूर्णलाई अवगत नै छ। आज हामी त्यही नेपाल सम्बत र नेपाल सम्बत के कसरी मनाउने गरिन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि नागार्जुन नगर कमिटी र कुराकानीका लागि नेवाः देय् दबू नागार्जुन नगर कमिटीका सल्लाहकार एवं न्हूदँया भिन्तुना कार्यक्रमका मूल आयोजक समितिका संयोजक इश्वर राज बलामी हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब हामी कुराकानी सुरु गरौँ। यो विशेष गरेर अरू कम्युनिटीले चाहिँ नेपाल सम्बतलाई नेवारहरूको मात्रै सम्बत पनि भनेर भन्ने गरिन्छ। पछिल्लो समय सरकारले नै यसलाई चाहिँ राष्ट्रिय मान्यता दिइसकेको अवस्था पनि छ, होइन? अब यहाँहरूले हरेक वर्ष न्हूदँया भिन्तुना भनेर कार्यक्रम गर्नुहुन्छ, बाइक र्याली, होइन, विभिन्न खालका कार्यक्रमहरू गरिराख्नु भएको छ। यो वर्ष चाहिँ के छ, कार्यक्रम गर्दै हुनुहुन्छ कि तयारी के कस्तो छ, यसको विषयमा अलिकति कुराकानी गरौँ न।
पक्कै पनि नेवाः देय् दबू नागार्जुन नगर कमिटीले पूर्ण रूपमा यसपालि चाहिँ राम्रोसँग कार्यक्रम गर्ने भन्ने हिसाबले हामीले कमिटी फर्मेसन भइसकेको छ। त्यस आधारमा चाहिँ जुन यसपालिको महापूजाको दिनमा सम्पूर्ण नागार्जुन नगरपालिकाभित्रका जसले नेपाल सम्बत राष्ट्रिय सम्बतलाई मेरो सम्बत भन्छन् उहाँहरू सबैलाई हामीले समेट्ने गरेर हामीले कार्यक्रम राखेका छौँ। गत वर्षहरूमा चाहिँ यसपालि पनि अझ बृहत रूपमा चाहिँ सम्पूर्ण कमिटी स्पेसली नेवार समुदायलाई जोसँग धिमे बाजा, बाँसुरी अथवा विभिन्न किसिमका बाजा गाजा सहितका समूहहरू एउटा किसिमको हरसिद्धि मन्दिरमा भेला भएर त्यहाँ कार्यक्रम गर्ने हाम्रो तय भएको छ।
र्याली गर्ने, र्यालीमा गएर त्यहाँ कार्यक्रम गर्नुहुन्छ कि अथवा कसरी, कस्तो खालको कार्यक्रम हुँदैछ यसपालि?
होइन, हामीले गत वर्ष चाहिँ इन्डिभिजुअली विभिन्न समूहका धिमे खलका अथवा टोल सुधार समितिका सबैलाई आफ्नो तर्फबाट आफ्नो हिसाबले र्याली गर्नुहुन्छ उहाँले। तर हामीले 11 बजीदेखिकै 12 बजेसम्म हरसिद्धि मन्दिरमा सम्पूर्ण समूहलाई चाहिँ हामीले त्यहाँ भेला गराएर सम्पूर्ण समूहको सम्पूर्ण बाजागाजा एकैसाथ बजाएर अनि एउटा साधारण हामीले समयबजी प्रोग्राम राखेका छौँ। त्यो लिन लगाएर हामी समापन गर्छौँ। त्यहाँ जहाँसम्म लाग्छ नागार्जुन नगरपालिका 1 देखि 10 सम्मका र नागार्जुन नगरपालिका बाहिरका जसले हामीलाई माया गर्नुहुन्छ, जसले नेपाल सम्बतलाई, जसले राष्ट्रिय सम्बतलाई आफ्नो सम्बत मान्छन्, गैर नेवार पनि त्यहाँ सामेल हुन सक्नुहुन्छ।
जस्तो हामीले विशेष गरेर यो नागार्जुन नगरपालिकाभित्रको कुराकानी गरिरहेका छौँ, होइन?
हजुर,
यो कार्यक्रममा चाहिँ नेवार कम्युनिटीको मात्रै उपस्थिति हुन्छ कि अरू कम्युनिटीलाई पनि सहभागिता गराउनुहुन्छ कि के छ?
होइन, हामीले नेवाः देय् दबू भनेपछि नेवारी समुदायमा भित्र रहेर गर्ने एउटा संस्था भयो, तर राष्ट्रिय सम्बत हो यो, हाम्रो कुनै नेवारहरूको मात्र होइन यो।
होइन, हजुर।
नेवारहरूले चाहिँ परापूर्वकालदेखि अपनत्व गर्दै आएको हुनाले नेवारहरूले मात्रै नेवारको मात्रै सम्बत भन्ने बुझेका छन्, तर होइन। नेपाल सरकारले पनि राष्ट्रिय सम्बत घोषणा गरिसकेको, त्यो विश्वले पनि नेपालको सम्बतलाई 1146 अहिलेको यो वर्षलाई पनि हामीले एक्सेप्ट गरिसकेको हुनाले यो नेवारहरूको मात्र होइन, यो सम्पूर्ण जात जाति नेपालीहरूको सम्बत भएको हुनाले यसलाई चाहिँ हामीले नेवार देय् दबूले आयोजना गर्न लागेको, तर सबैको सम्बत हो, सबैको वर्ष हो, नयाँ वर्ष हो। यो नयाँ वर्षलाई चाहिँ उल्लासमय हिसाबले मनाउनुपर्छ।
उहाँहरू सम्पूर्णलाई पनि स्वागत गर्न तयार हुनुहुन्छ, होइन?
एकदम हामी स्वागत गर्छौँ। हामी कुनै जातीय विशेषलाई मात्र होइन कि सबैले स्वागत गर्छौँ। यो राष्ट्रिय सम्बत हो।
जस्तै यो हामी नेवारभित्र पनि धेरै खालको हाम्रो अब कम्युनिटी हुन्छ, होइन?
हजुर,
हाम्रो यो नागार्जुनभित्र चाहिँ कुन कुन कम्युनिटी को चाहिँ बसोबास रहेको छ?
हामी नि यहाँ त के बाहुन, छेत्री, मगर, राई, लिम्बूदेखि लिएर नेवार विभिन्न किसिमको जनजाति सबै छन् हामीको यहाँको।
नेवारभित्र चाहिँ कुन कुन कम्युनिटी छ जस्तो?
नेवारीमा सबभन्दा पहिला भन्नुहुन्छ भने यहाँ इचङ्गु एरियामा चाहिँ यो श्रेष्ठहरू हुनुहुन्छ, त्यसपछि यो यो हामी माथि छौदुल एरियामा नगरकोटी पुटवाल जाति हुनुहुन्छ। त्यसपछि तल्लो शरणपुर एरियामा बलामीहरू छौँ हामी। त्यसपछि आएर विभिन्न किसिमका यसै गरी मिलाएर सम्पूर्ण जातिहरू छ। महर्जन सीतापाला तलतिर महर्जन पनि हुनुहुन्छ। अनि यस्तै किसिमका जातिहरूले मिलेर बनेको छ।
अब जस्तो हाम्रो यो भेग चाहिँ रिङ रोडभन्दा अलिकति बाहिरको, रिङ रोडसँग जोडिएको भनौँ न।
हजुर हजुर।
अब यहाँको कम्युनिटीको वेशभूषा, चालचलन, संस्कृति होइन, सबै कुराहरू चाहिँ काठमाडौँभित्रका जुन नेवार कम्युनिटीसँग चाहिँ कतिको मेल खान्छ, उहाँहरूसँग चाहिँ कतिको फरक छ कि के छ?
अब धेरै कुरा चाहिँ काठमाडौँको नेवार कम्युनिटीसँग मेल खान्छ हाम्रो, होइन। हाम्रो विभिन्न हाम्रो नेवार जातिमध्येका पनि यो सीतापाइला नागार्जुन नगर करिम कमिटीभित्र चाहिँ एउटै किसिमको काठमाडौँकै नेवारी भाषा बोलिन्छ र कतिपय नेवार भाषा पनि लोप हुन थालिसकेको अवस्था छन्। र त्यसभन्दा बाहेकका यहाँ विशेष किसिमको चाडपर्व भनेर छैन। एउटा हरसिद्धिको रथयात्रा हुन्छ, इचङ्गुको नुदया भिन्तुना भनेको यो नयाँ वर्षमा के मैनबत्ती जात्रा हुन्छ, त्यसपछि गणेश जात्राहरू हुन्छन्। तर त्यसभन्दा बाहेकको विशेष किसिमको जात्रा अन्य छैन हामीसँग। यो यसलाई प्रबन्धन गर्नुपर्छ, विस्तार गर्नुपर्छ, यो स्थानीय हिसाबमा यसलाई विकास गर्नुपर्छ भनेर हामी लागेका पनि छौँ। निकट भविष्यमा यस्ता किसिमका जात्राहरूलाई चाहिँ युनिफर्मिटी गर्नुपर्छ र अपनत्व गर्नुपर्छ। र हाम्रो आकाश भैरवको जुन जात्रा छन्, आकाश भैरव भनेको हाम्रो काठमाडौँ नगरपालिका मात्र नभइकन उपत्यकाभित्रलाई नै एकदमै प्रचलित छ। यसलाई पनि हामीले अझ बढी रूपमा लगाउनुपर्छ भन्ने कुरा हामी विचार गरेका छौँ।
अब यहाँ त नेवाः देय् दबू नागार्जुन कमिटीको सल्लाहकार पनि हुनुहुन्छ होइन?
हजुर
कम्युनिटी यो जुन कमिटीले चाहिँ हामी अब नेवार कम्युनिटीको उत्थानको लागि यहाँको संस्कृतिहरू रक्षा संवर्धन जुन संरक्षण प्रवर्धनका लागि चाहिँ के कस्तो खालको कामहरू गतिविधिहरू गरिराख्नु भएको छ, अबको प्लानिङ के छ, अनि काम गर्दाखेरि चाहिँ अब स्थानीय निकाय भनौँ न तिन तहको सरकारसँगको समन्वय कसरी हुन्छ, अनि हाम्रो यो कम्युनिटीले गरेको कामहरूबाट चाहिँ जस्तो भनौँ न यो कमिटीले गरेको कामहरूबाट कम्युनिटी चाहिँ कतिको खुसी छन्?
हजुर हजुर। पक्कै पनि राम्रो प्रश्न गर्नुभयो। सबभन्दा पहिला नेवार कमिटीमा चाहिँ एक अर्कोमा परिचयात्मक कार्यक्रम नै थिएन। नागार्जुन नगर कमिटीभित्र एक टोलको अर्को टोल, अर्को टोलको अर्को टोलसम्म सम्बन्ध थिएन।
ए हजुर।
तर हामीले त्यसलाई ब्रेक गर्ने पक्षमा हामी छौँ। हामीले भन्ने मतलब सम्पूर्ण नेवार कमिटीलाई ऐक्यबद्धता गर्ने, एक आपसमा भएका जुन चाडपर्वलाई एक्सचेन्ज प्रोग्राममा राख्ने र त्यसमा भएका नेवारी भाषाको प्रवर्धन गर्ने, नेवारी वेशभूषाको प्रवर्धन गर्ने र हामीसँग भएका जति पनि सांस्कृतिक कार्यक्रमहरू छ त्यसलाई चाहिँ नेपाल स्तरीयमा चिनाउनेमा हामी अग्रसर रहनेछौँ। त्यसै विशेष गरेर चाहिँ अब मैले भनिहालेँ ऐन पनि आकाश भैरवको जुन जात्रा छन्, जुन नृत्य छ त्यो चाहिँ विशेष खालको छ हाम्रो यो। त्यसभन्दा बाहेक हरसिद्धि मन्दिरको जुन जात्रा छ त्यो विशेष खालको छ। त्यसलाई चाहिँ अझ विस्तार रूपमा अझ विभिन्न टोल टोलमा कोअर्डिनेसन गरेर लान सकेका खण्डमा अझ स्थानीय रूपमा चाहिँ आय आर्जनको कामदेखि लिएर नेवार समुदायमा यस किसिमका यो धिमे बाजा, बाँसुरी, खिँ जस्ता कुरालाई पनि प्रवर्धन गर्न सकिन्छ।
अब बाहिरको जिज्ञासा जस्तो कतिपयले चाहिँ के पनि भन्छन् भने एउटा यो सम्बत नै किन मानिराख्नुपर्छ र नेपाल सम्बतको ऊ जस्तो अरू अरू जस्तै त हो नि, किन यसलाई चाहिँ बढी प्राथमिकता दिएर चाहिँ ऊ गर्नु पर्यो, यो चाहिँ एउटा कम्युनिटीको हो भन्ने खालका धेरै मान्छेहरू पनि छन् होइन। अनि यसको महत्त्व नबुझेर पनि होलान्। यो खास नेपाल सम्बतको अलिकति स्टार्टिङको कुरा अनि अलिकति यसको महत्त्व, यो चाहिँ किन हामीले चाहिँ सधैँ प्रवर्धन गर्ने, यो यसको अर्थ के अरे भनौँ न यसको महत्त्व चाहिँ के छ, अलिकति त्यो पनि भनिदिनुहोस्।
पक्कै पनि राम्रो प्रश्न गर्नुभयो। हामीले के भन्ने गरेका छौँ भने यो नेपाल सम्बत भनेको नेवारीको सम्बत मात्र होइन, सम्पूर्ण नेपालमा बसोबास गर्ने नेपालीहरूको सम्बत हो। यसलाई प्रवर्धन गर्नुपर्छ। किन भन्दाखेरि विश्व हाम्रो सङ्गठनमा दर्ता भएको सम्बत भनेको नेपाल सम्बत हो। 1146 जुन अहिले यो वर्ष हुँदैछ। यसलाई यदि हामीले प्रवर्धन गर्न सकेका खण्डमा हाम्रो वर्षको प्रवर्धन हुन्छ। तर हामीले अहिले भन्दैछौँ नेवार देय् दबू भन्छौँ, नेवारहरूको संस्था भन्छौँ। यदि हाम्रो नामको पछाडि पनि जात किन राख्नु पर्यो, कास्ट किन राख्नु पर्यो? त्यस्तै किसिमको नेपालको आफ्नो सम्बत भनेको नेपाल सम्बत हो। यो सम्बत भनेको हाम्रो आइडेन्टिटी हो। यो बिना हामी विश्वमा चिन्दैनौँ हामी। अब केही इस्वी सम्बत भन्छ, विक्रम सम्बत भन्छ, यो राष्ट्रिय सम्बत होइन। जुन प्रचलनमा रहेको विक्रम सम्बत यसलाई पनि हामी स्वीकारेका छौँ, स्वीकार्छौँ। तर राष्ट्रिय सम्बतलाई पनि प्यारलली लानुपर्छ भन्ने हाम्रो धारणा हो। यसले हाम्रो विश्वलाई चिनाउँछ, विश्वमा चिनाउँछ हामीलाई।
नेपालको पहिचान जगेर्नाका लागि पनि नेपाल संवतको चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने कुरा हो हैन।
पक्कै पनि।
अब यो नेपाल संवत मनाइरहँदाखेरि चाहिँ हामीले जताततै देशैभरि भनौँ न प्रायःजसो नेवार कम्युनिटी मात्र अग्रसर भएको हामीले पाउँछौँ हैन। अब यो यहाँहरूको एरियामा क्षेत्रमा चाहिँ अरू कम्युनिटीले कतिको साथ दिइराख्नु भएको छ कि अथवा कस्तो छ अवस्था त्यहाँको चाहिँ?
मलाई एउटा खुसी के लाग्छ भने म शरणपुरमा बस्छु। शरणपुरमा अन्य जात जातिले पनि हाम्रो चाडपर्वलाई अपनत्व गरिदिनु भएको छ। किनभने हामीले जाति विशेषलाई मात्र लिँदैनौँ हामी। किन त्यसो हुनाले यो पक्कै पनि हामी पनि अरूको जात जातिको जुन चाडपर्वलाई मनाइदिनुपर्छ, एक्सेप्ट गरिदिनुपर्छ। हामी क्रिसमस मनाउँछौँ, अहिले बर्थडे केक काटेर मनाउँछौँ, तर हाम्रो नेपाल सम्बत किन नमनाउने त? हाम्रै हो नि त यो त, होइन? त्यसै हिसाबले हामीले राम्रो कुरालाई स्वीकार गर्ने, एक्सेप्ट गर्ने क्यापेसिटी हामीमा डेभलप गर्नुपर्ने हुन्छ। आफ्नो अपनत्व, आफ्नो आइडेन्टिटी चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ राष्ट्रिय सम्बत, नेपाल सम्बत 1146 पूर्ण भव्य रूपमा मनाउनुपर्छ।
अब जस्तो यो हाम्रो के पनि भनिन्छ भने नेपालमा एउटै मात्रै यस्तो समुदाय हो जसले चाहिँ नेपालको संस्कृति नै झल्किने गरेर जोगाइराखेको छ, बचाइराखेको छ भन्छ क्या यो नेवार कम्युनिटीको जुन कल्चरहरूको कुरालाई चाहिँ। अनि यहाँले कस्तो पाउनु भएको छ पछिल्लो समय आएको यो जुन आधुनिकताको रहल पहलदेखिका कुराहरूको प्रभावले चाहिँ हाम्रो कल्चरलाई कतिको एफेक्ट गरेको छ हैन? अनि त्यसपछि सरकारले यसलाई चाहिँ प्राथमिकतामा कतिको राखेको जस्तो पाउनु भएको छ, कस्तो आवाज गरिराख्नु भएको छ? अनि भनौँ न एउटा कम्युनिटीलाई चाहिँ छुट्याउने किसिमले चाहिँ अघि बढेको जस्तो लाग्छ कि अथवा यसलाई चाहिँ अझ यसको भ्यालु बढेको, यसलाई चाहिँ अझ प्राथमिकतामा राखेको जस्तो पाउनु भएको छ कि के छ?
पक्कै पनि नेवार समुदायले संस्कृति बचाएको छ भन्दाखेरि गर्व लाग्छ, खुसी लाग्छ। तर नेवार समुदायले मात्र नभइकन अन्य गुरुङ समुदायले, मगर समुदायले पनि आफ्नो ठाउँमा आफ्नो संस्कृति बचाउनु भएको छ, राख्नु भएको छ। उहाँले पनि आफ्नो किसिमले गर्नुभएको छ। अब काठमाडौँ उपत्यकामा चाहिँ नेवार समुदायको बाहुल्यता बढी मात्रामा छ र जुन तीन तहका सरकार बनिसकेपछि जुन किसिमको यो नेवार समुदायले गरेका चाडपर्व, सांस्कृतिक कार्यक्रमहरू मैले बढेको जस्तो लाग्छ अहिले मलाई, राम्रो भएको जस्तो लाग्छ मलाई। कुनै समय लोप हुने अवस्थामा पनि थियो, नेवार भाषा लोप हुने अवस्था पनि थियो, तर त्यसको नभइकन अहिले नेवारी भाषा सिकाउने, नेवारी बाजागाजा सिकाउने र यसलाई कसरी अझ अझ बृहत्तर रूपमा अगाडि बढाउने सम्बन्धमा नयाँ पुस्ताहरू जागरुक भएका छन् र सरकारले पनि यसलाई सहयोग गरेको छ जस्तो लाग्छ मलाई, तर पुगेको छैन। तर स्थानीय सरकारमा भन्नुहोस् भने नागार्जुन नगरपालिकामा स्थानीय सरकारले जुन नेपाल सरकारले निर्णय गरेका कुराहरू पनि लागू गरेको चाहिँ छैन है। यसलाई हामीले स्पष्ट भन्नुपर्छ। तितो कुरा हो तर मिठो कुरा हो फेरि। नेपाल सरकार, स्थानीय सरकारले चाहिँ लेटर प्याडमा जुन 1146, 1145 जुन छ नि अहिलेको चले, त्यो लेख्नुपर्ने हुन्छ। त्यो नेवारी भाषामा त्यो साइनबोर्डमा लेख्नुपर्ने हुन्छ। यो नेपाल भाषा र तामाङ भाषालाई चलन चल्तीको स्थानीय भाषा भनेर तोकिसकेको अवस्थामा चाहिँ त्यो चाहिँ लागू गर्नुपर्छ मलाई लाग्छ।
घोषणा गरिसकेको अवस्थामा।
किन ढिलाइ भइरहेको हो त्यो मलाई थाहा छैन, तर त्यो लागू गर्नुपर्छ।
तर के पनि भन्छन् भने सरोकारवाला हरेक कुरामा जस्तो सरोकारवाला निकायले चाहिँ अलिकति पुस नगरिकन, प्रेसर नगरिकन चाहिँ कार्यान्वयन नहुने परिपाटी छ नि त नेपालमा। यहाँहरू अब यही क्षेत्रमा यही कम्युनिटीको उत्थानको लागि लागिराख्नु भएको छ, यहाँहरूको प्रेसर अलिकति कम भएर त्यसो भएको हो कि?
यसमा चाहिँ के भन्छु भने हामी जस्तो मान्छेले त्यहाँ जुलुस गरेर जानु नपरोस् भन्ने चाहना राखेका हौँ हामीले। किनभने भोलि गएर जुलुस गरेर जानु पऱ्यो भने स्थानीय सरकारको पनि त इज्जत छ नि, स्थानीय सरकारमा पनि हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन्छ नि, होइन र?
हजुर।
त्यस हुनाले त्यसलाई बुझ्नुहोस् के, यही फोरमबाट भन्न चाहन्छु, प्लिज तिहारको अगाडि नै यस्ता लागू गरिदिनुहोस्, हामीले आउनु नपरोस्।
अब एउटा दुःखदिलो भनौँ अथवा के भनौँ होइन, एउटा कस्तो छ भने यो कम्युनिटी यति धेरै संस्कृतिको धनी छ, यति धेरै राम्रो जुन हरेक कुरामा कि घाँस बाँस कपास नै भन्छु म, हरेक कुरा बस्ने घरदेखि लिएर लगाउने कपडादेखि लिएर खानपिनको कुरा होइन, अब जस्तो कति धेरै परिकार हुन्छन्। अनि पछिल्लो समय चाहिँ जस्तो बाहिर जाने जुन कल्चर भयो त्यसले चाहिँ नयाँ पुस्ता चाहिँ ले चाहेर पनि कतिपयले चाहँदै नचाहने, यो पुराना कुरा भनेर पन्छाउने, कतिपयले चाहँदा चाहँदै पनि सम्भव नहुने, त्यस कारणले गर्दाखेरि यहाँका कतिपय जुन कम्युनिटीका गुठीका कुराहरू, गुठीहरू हराइसकेको कन्डिसन, मठ मन्दिरहरूको सम्पदाहरूको अवस्था त्यस्तै छ, कल्चरहरू बिस्तारै हराउँदै गएको अनि नयाँ नयाँ ढङ्गले चाहिँ चल्न थालेको यो कुराहरू देखिन्छ क्या।
अब यसलाई जगेर्नाको लागि चाहिँ के के गर्यो भने जगेर्ना हुनसक्छ? ती कुरा पुराना कुराहरूलाई चाहिँ यथावत रूपमा सञ्चालनका लागि, त्यसलाई प्रवर्धनका लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
यो समयको कुरा हो। हेर्नुहोस्, मान्छे बच्चाको बेलामा जहिले पनि आफ्नो बुवा आमालाई ठुलो ठान्छन्, भगवान् ठान्छन्। जब टिन एज पुगिसकेपछि सर्टेन समयमा यस्तो हुन्छ कि हामीले मेरो बुवा आमालाई केही पनि थाहा छैन, मेरो बुवा आमा त मूर्ख भन्ने सोच्छन्। कारण के भने उनको दिमागमै त्यस्तै किसिमको सेल डेभलप हुन्छ र उहाँले सोच्ने क्षमता राख्दैन। जब 25-26 नागेपछि बल्ल फेरि रिपिट अर्को चेन्ज हुन्छ। संस्कृति पनि त्यस्तै हुन्, अब यो फेसन पनि त्यस्तै खालका हुन्।
हजुर।
यसमा चाहिँ के हुन्छ भने समय हो, हामीले आयातित कुरालाई मात्रै धेरै मान्यता दिन्छौँ। जस्तो कि बर्थडे केकमा हामीले मैनबत्ती निभाएर बर्थडे केक काट्छौँ बारम्बार। अहिले कुरा त उल्टो आइरहेको छ नि, अहिले फेरि अब निभाउनु हुँदैन भन्ने भइरहेको छ नि, सुगन्ध बाल्नुपर्छ नि, दियो बाल्नुपर्छ नि।
हो, हुँदैन। हो।
समयले फेरि परिवर्तन ल्याउँछ। त्यसैले मलाई के लाग्छ भने अहिले नेवार समुदायमा म नेवार छु, म जहिले पनि मेरो घरमा मेरो बर्थडेको दिनमा म अन्डा र माछाको सगुन लिएर मात्रै म अगाडि बढ्छु। यसलाई त हामीले प्रबन्धन गर्ने हाम्रो जिम्मेवारी हो नि, हाम्रो काँधमा हो नि। तर हामीले बुवा खाने मुख नहेर्ने, आमा खाने औँसी नमनाउने अनि यो आयातित कुराहरू मात्रै मनाउने, यसलाई चाहिँ
भ्यालेन्टाइन मनाउने हो।
हामीले बन्द गर्नुपर्छ। बन्द गर्नु मतलब मिनिमाइज गर्नुपर्छ, कम गर्नुपर्छ र हाम्रो संस्कृतिलाई चाहिँ बढाउनुपर्छ। यसलाई चाहिँ हाम्रो संस्कृतिको बारेमा बुझाउने मान्छे पनि कम छ कि किन मनाएका छौँ, किन यस्तो गरेका छौँ, सुकुन्दा किन बाल्छौँ, हामी मैनबत्ती किन निभाउँछौँ, त्यसबारेमा पनि हामीले बुझाउनु पर्ने हुन्छ यस्तै फोरमबाट। अनि उहाँले पनि यस्तो कुरालाई बुझ्नुहुन्छ। अब आउने एक वर्ष दिएको जस्तै चम्किलो होस् भन्न चाहने हो नि हामीले, तर मैनबत्ती निभाएर अँध्यारो होस् भन्न चाहना होइन नि हाम्रो।
चाहँदैन। हो।
यस्ता कुरालाई हामीले गणेशलाई किन पूजा गर्छौँ पहिला, होइन, किन माछा र सगुन दिन्छौँ नेवारहरूले, त्यो कुरालाई बुझाउनुपर्छ। त्यो बुझिसकेपछि पक्कै पनि हाम्रा नयाँ नयाँ पिँढीहरूले यसलाई फलो गर्नुहुन्छ, मनाउनुहुन्छ।
अब अलिकति यो तयारीकै कुरा गरौँ होइन। यो भिन्तुना कार्यक्रम एकदमै धेरैले आशा गर्ने कार्यक्रम पनि हो कि धेरैजना चाहिँ अरू कम्युनिटीका मान्छेहरू पनि हेर्न जाने र यसले चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै एउटा यो ख्याति प्राप्त गरिसकेको कार्यक्रम पनि हो।
हजुर हजुर हजुर।
र अहिले त यस्तो एउटा ब्रान्डिङ भएको छ कि भिन्तुना कार्यक्रम, त्यो कार्यक्रमको नामै भिन्तुना भइसक्यो। अनि यो अब जस्तो यहाँहरूको तयारी अघि अलिकति भन्नुभयो, अलिक डिटेलमा बताइदिनुहोस् न, कहाँबाट र्यालीहरू कसरी सुरु हुँदैछ अनि आउने जो जो सहभागी हुन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति सूचना पनि होस्।
हामीले सबैलाई परिपत्र गर्छौँ। हामी सुरक्षा निकायदेखि लिएर स्थानीय सरकार सबैलाई हामी परिपत्र गर्छौँ। 1 देखि 10 वडाका वडा अध्यक्षहरूलाई हामीले स्पेसली त्यहाँ बसोबास गर्ने नेवार समुदायलाई चाहिँ अनिवार्य रूपमा उपस्थित गराइदिनु होला, जानकारी दिनु होला, जुन हाम्रो सम्पर्कमा नभएका समुदाय पनि हुनसक्छ भनेर हामी जानकारी दिन्छौँ। 10 वडाका वडा अध्यक्ष र सदस्यज्यूहरूलाई पनि हामी निमन्त्रणा गर्छौँ। नगरपालिकाका मेयर उपमेयरदेखि लिएर कार्यकारी प्रमुखहरूलाई पनि निमन्त्रणा गर्छौँ हामी। यसले के भन्छ भने हामीले जुन स्थानीय स्तरमा जुन समूहले भिन्तुना कार्यक्रम गर्नुहुन्छ यथावस्थामा उहाँले गर्नुहोस्, तर उहाँहरूको त्यो मोटरसाइकल र्याली, साइकल र्याली अथवा हिँडेर धामी झाँक्री जुन झाँकी निकाल्छन् उहाँले प्लिज यहाँहरूको जस्तो कार्यक्रम उहाँले गर्नुहोला, तर 11 बजीदेखि 12 बजीसम्म हरसिद्धि मन्दिरमा टाइम दिनुहोला। जुन चाहिँ हो त्यहाँ हो।
ए, आफ्नै किसिमले आउनु होला तर त्यहाँ आइपुग्नु होला।
हामीले चाहिँ त्यहाँको हामीले के गर्छौँ भने विभिन्न कुना कुनामा, जस्तो कि सीतापाला शरणपुर टोल सेवा समितिको एक कुनामा, इचौँ नारायण पुतवा टोल सेवा समितिको एक ठाउँमा, समथिङ धिमे खलकको एक ठाउँमा, बलामी समाजको एक ठाउँमा, यसरी हामी विभिन्न कुना कुनामा आफ्नो धिमेहरूलाई राख्छौँ अनि एउटै बोलमा एउटै तालमा धिमे बजाउँछौँ हामी केही समय। यसले के गर्छ भने युनिफाइड हुन्छ कि एकरूपता हुन्छ, जसले गर्दा चाहिँ नागार्जुन नगर कमिटीको नेवार देय दबूले चाहिँ एक किसिमको नेवारहरूलाई चाहिँ पहिलोपल्ट एक ठाउँमा युनिफाइड गर्ने कलेक्सन गर्ने काम गरेका हौँ हामीले। यसले के गर्छ भने अब चाहिँ नागार्जुन नगर कमिटीका नेवार देय दबूले चाहिँ नेवारहरूलाई चाहिँ मात्र नभइकन गैर नेवारहरूलाई पनि सामेल गरेर यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएको छ र नेपाल सम्बत राष्ट्रिय सम्बत हो भन्ने कुराले चिनाउन खोजेको छ। यसलाई चाहिँ अनुसरण गर्नै पर्छ, लागू गर्नै पर्छ भन्ने कुराले हामी अगाडि बढ्छौँ र यसलाई चाहिँ नेवारहरूको विशेष चाडको रूपमा लिएका छौँ हामीले, नेपालीहरूको विशेष चाडको रूपमा लिएका छौँ हामीले। त्यसै हुनाले यसलाई भव्य सभ्य रूपमा मनाउँछौँ। यसमा चाहिँ हामी कुनै पनि पेय पदार्थ हुनाले अल्कोहलिक कुरालाई हामी एलाउ गर्दैनौँ।
हजुर।
यो हामीले गर्दाखेरि जहिले पनि समय बजेर पानीको व्यवस्था गर्छौँ, त्यसलाई अगाडि बढ्छौँ र बिना किसिम हेलमेट नलाइकन गाडीमा हुटमा बसेर पनि हामीले त्यसलाई एलाउ गर्दैनौँ। अब विशेष गरेर चाहिँ म के भन्न चाहन्छु भने नागार्जुन नगर कमिटीभित्र रहेका विशेष गरेर धिमे बाजा बजाएर बसिरहनुभएका सम्पूर्ण यो समुदायलाई 11 बजीदेखि 12 बजीसम्म हरसिद्धि मन्दिरमा अनिवार्य रूपमा उपस्थित भइदिनु होला। हाम्रो आग्रह, हाम्रो निमन्त्रणा छ। यदि निमन्त्रणा स्वीकारेर पालिदिनु होला र गैर नेवार व्यक्तित्वलाई पनि हामी निमन्त्रणा गर्दछौँ। जसरी हुन्छ यस कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म सम्पूर्ण नगरवासी, स्थानीय सरकार, वडा कार्यालय सबैलाई म अनुरोध गर्छु। धन्यवाद।
हस्, यहाँहरूको यो कार्यक्रम सभ्य र भव्य रहोस्। यहाँ लगायत यहाँहरूको सम्पूर्ण टिमलाई जुन यो तिहारको शुभकामना र कार्यक्रम सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँको यो अमूल्य जानकारी र समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। तपाईँहरूको टिमलाई पनि फेरि पुनः अब अन्तिम अवस्थामा चाहिँ यो तिहारको शुभकामना दिन चाहन्छु है त।
हस्।
हस्।